अहिले त घात रविलाई होइन नि, घात त काँग्रेस र एमालेलाई छ। हिजो राजनीतिमा आउनु थिएन, जीबी राईसँग मिलेर कमाउनु थियो।
ए
अब जीबीले जे जे भन्यो त्यही त्यही गर्दै गएको हो रविले। जीबी राईलाई गतिलो पत्रकार चाहिएको थियो, धन्न तपाईँहरूबाट आएन छ, नत्र त अहिले रविको ठाउँमा तपाईँहरूले जानुपर्ने दिन आउने रहेछ नि त। टिभीले आफैले टिभी खोज्न लागेको भनेदेखि रवि लामिछानेलाई उसले भरपुर मात्रामा किनेको हो कि, अनि पैसाको लोभ देखे पछाडि यो छिरेको हो कि रवि? रवि लोभी होइन भन्न पाइन्छ। पत्रकार भएर खोज पत्रकारिता गरेर दुवै कतारका कन्दरामा बसेका नेपालीलाई सुद्धा झिकेर लिएर आएर कर्णालीमा गएर हस्पिटल बनाउन सक्ने क्षमता राखेका मान्छे जीबी राईको सानो शब्द पनि मलाई थाहा थिएन भन्न पाइयो। रविको निलम्बन जम्मै फुक्का भइहाल्यो, गइहाल्छन्, मन्त्री खाइहाल्छन्, सरकारलाई काँचो पऱ्यो फिर्ता लिइदिन्छ, रेशम चौधरीको लिनुहुन्छ रविको लिनु नहुने होइन होला त।
ए
न सदस्य छ, न सञ्चालक हो, न जिम्मेवारी पदमा बसिया छ, न धितो राखेका छ, न तमसुक गरेका छ। तर सहकारीको पैसा गगन थापा र सूर्य थापाको खातामा गएको। जति बेजोडले मुख छोडेर गाली गरे त्यति भाइरल, त्यति सेयर, त्यति टिकटक घराङ्गरो बनाइदिएको छ।
ए अँ
अब मलाई वा दाई भनेर अर्काले भनेको छ, जे गर्दा मलाई सबैले वा वा गर्छन्, म त्यही गरिहाल्छु नि। लाखमा क्यामेरा किनेर भिडियो हालेर महिनाको होइन $200 कमाएर परिवार पाल्ने मान्छेलाई गरी खान नदिन आँट्या हो।
अनि हो।
रवि लामिछाने भनेको यिनीहरूले सब त्यो बानेश्वरको छानबिन समितिमा एउटा पनि प्रमाण नभेट्या हुनाले भोलि क्लिन भएर आयो भनेदेखि रवि लामिछाने भनेको काँग्रेस र एमाले बिउको धान राखेको, बिउको धान है, फेरि बिउको धान राखेको भकारीभित्र थुनेको मुसो हो।
हो। ए बिउको धान हो, ए
ब्याट राख्दा दिन चाल पाउँछौ, ब्याट 84 मङ्सिर 6 गते 4 गते ब्याट राख्नुपर्छ, त्यो दिन चाल पाउँछौ
ए ए ए ए
मुसाले बिउ कति जोगायो भन्ने कुरो होइन।
ए यिनीहरू तिनीहरूको बिउ चाहिँ सखाप हुन्छ, मुसा मात्रै हर्लक्क थप्रेर आउँछ होइन?
तिनीहरूलाई सगाब हुन्छ, मुसा हो, हर्लक हुन्छ, हुन्छ।
ए
जो तपाईँको घरमा गएर आमालाई, आमा यो सानो बिकिनी कटु लाएर फोटो खिचेर फेसबुकमा हाल है भनेर भन्नुहोस् त, मार्नुहुन्न।
हो।
भोलिपल्ट बाहिर निस्किने बित्तिकै मान्छेले के लगाएको है त्यो भनिदिँदाखेरि उनलाई मुख देखाउन अप्ठ्यारो हुन्छ, उनले ज्यान गए पनि लाउँदैनन्।
मान्छे इज्जत र बेइज्जतको कुरा पनि प्रष्ट बुझ्ने अवस्था बनाउनु पर्यो।
हो, जोसँग इज्जत छैन त्यसले इज्जत नभएको कुरो जम्मै गर्छ। जस्तो मैले मुख छाडेर बोलेँ होइन, अति नेतालाई गाली गरेँ, अब मलाई समाजमा बाहिर निस्किँदाखेरि यो नेतालाई गाली गर्दाखेरि ए तैँले घटिया शब्द छनौट गरिस् है, तैँले सामाजिक सञ्जालमा प्रयोग गर्दा हामीलाई सुन्न पनि अप्ठ्यारो पर्ने शब्दहरू चयन गरिस्, त्यसकारण त्यस्तै नै बोल्ने भनिदियो भनेदेखि त म भोलि बिहानदेखि त्यस्ता शब्दहरू त आफैले त्यागिहाल्छु नि।
ए
अहिले त के छ, मैले जति बेजोडले मुख छोडेर गाली गरेँ त्यति भाइरल, त्यति सेयर, त्यति टिकटक घराङ्गरो बनाइदिएको छ।
ए अँ
अब मलाई वा दाई भनेर अर्काले भनेको छ, जे गर्दा मलाई सबैले वा वा गर्छन्, म त्यही गरिहाल्छु नि।
ए मान्छे त्यही भएर नियमन पनि आवश्यक छ भन्न खोज्नु भयो।
एकदम पर्दैन। नियमन गर्नलाई त्यतिखेर गर्नुपर्छ जहाँ सिस्टममा राज्य लिएर गएर सिस्टम मिच्नेलाई नियमन गर्ने हो, त्यो गर्नु पर्दैन, यो हानिकारक।
मान्छे अहिलेको विधेयक भनेको यो हानिकारकै छ, यो विधेयक खारेजै हुनुपर्छ, यो पास हुनु हुँदैन।
अनि त्यो त्यसको जरुरतै छैन अहिलेका जान्दैन हो।
ए किन यो सरकार डराएर हो आफ्नो काण्डहरू बाहिर पर्दाफास हुन्छ भन्ने हिसाबले?
यो हामीले एउटा एउटा
जस्तो तपाईँले गिरिबन्धुको कुरा गर्नु नि, यस्तै यस्तै काण्डहरू बाहिर आउने डरले नागरिकले स्वतःस्फूर्त अभिव्यक्ति अगाडि सारेर चाहिँ सामाजिक सञ्जाल मार्फत एक ढङ्गले राज्यलाई दबाब दिन्छ भनेर डरायो यो सरकार विधेयक मार्फत?
एक अब यहाँ सुन्नुहोस्, म हो म तपाईँलाई कारणसहितै भनिदिन्छु। अनि यदि तपाईँको जनतालाई इज्जत साथ बस्यो भनेदेखि सामाजिक सञ्जालमा आफ्नो वेबसाइट बनाएर त्यो मान्छेले गलत शब्दले गाली गर्दाखेरि उसको हैसियत थाहा हुन्छ भने पछाडि नचाहिँदो कुरा गाली गर्छ लिन्छ उसले।
गर्दैन हो, लिँदैन
तपाईँलाई म एउटा उदाहरण दिन्छु। पहिला हामी लाइन बसेर ब्याङ्कमा बस्थ्यौँ होइन, पालो पनि मिच्थ्यौँ होइन, अर्काको मिचिया थियो कि थिएन?
हो हो
अहिले पनि टोकन प्रथा हटाइदिने भनेदेखि भोलिदेखि हामी पालो मिचिहाल्छौँ होइन।
हो हो
उयो अहिले जाममा बसेका ठाउँमा हामी मोटरसाइकलभित्र छिराइहाल्छौँ होइन, एउटा सानो दुलो देख्ने बित्तिकै।
ए त्यो त भइहाल्छ हो,
यदि सिस्टममा हामीले यति नम्बर पछाडि मात्रै हाम्रो पालो छ भन्यो भनेदेखि हामी किन मिच्छौँ?
अटोमेटिक सिस्टम आइहाल्छ होइन? त्यो तछाड मछाड हुँदैन।
अहिले अनि सुन्नुहोस्, अस्ति मात्रै हेर्नुहोस्, त्यहाँनिर हाम्रो काठमाडौँ भ्यालीमा सेकेन्ड राखेको थिएन नि त ट्राफिक लाइटमा।
हो
पहिला ट्राफिकले हातले बोलाउँदाखेरि हामी कति ट्राफिकलाई सराप्थ्यौँ,
हो हो
उताको मात्रै बोलायो, उहाँ परदेखि आएको गाडीलाई छिराइसक्यो, यहाँकोलाई चाहिँ रोक्या रोकै छ भनेर गाली गर्थ्यौँ हामी, रिस गर्थ्यौँ।
हो
अहिले सेकेन्ड सुई हेर्छौँ, 275 सेकेन्ड लेखिदिए पछाडि ढ्याक्कै स्टार्ट बन्द गर्ने हेरो भने सिस्टममा जाने बित्तिकै त अटोमेटिकली हामी लाइनमा आइहाल्दो रहेछौँ नि।
ए भनेपछि सिस्टममा चाहिँ लानु पर्यो। ए तर यो सिस्टम रिसा छैन।
हामी ट्राफिकसँग रिसायौँ कहिल्यै छैन नि।
हो हो।
हो, यस्ता यस्ता कुराहरू खोज्न पर्ने ठाउँमा अब नियन्त्रण गर्छु, चिट काट्छु,
होइन, 25 लाखदेखि 1 करोडसम्म हेर्नुहोस् त जरिवाना पनि नागरिकले होइन, सामान्य नागरिकले 1 करोड कसरी तिर्छ?
उसले पो घुस खाएको छ भनिदिइहाल्छ नि, तपाईँलाई पो पारिसक्छ।
सामान्य त्यो फेकाइ अब कसैले के लेखेकै भरमा
हो, त्यति भए पछाडि 1 लाखमा क्यामेरा किनेर भिडियो हालेर महिनाको होइन $200 कमाएर परिवार पाल्ने मान्छेलाई गरी खान नदिन आँट्या हो, नदिन आँट्या त हो नि।
अनि हो गरिहाल्नु नदिने आँट्या हो।
यो त आफै रोजगारी लिए, यिनीहरूले त जम्मैलाई बेरोजगार बनाएर विदेश पठाउनु पर्ने, उनीहरूको चाहना त्यो थियो।
यो पनि ए उनीहरूको चाहना त्यस्तो थियो। ए नागरिक स्वरोजगार भएको रुचा छैन तिनीहरू।
त नागरिक तपाईँ विदेश जाँदाखेरि विदेशीले भिसा दिएन होला, कोही गएन होला, कसैलाई दिएन होला, होइन?
ए
उसले त अब के गर्नु त, दिनभरि फोकडिया बस्नुभन्दा टक्क एउटा क्यामेरा किन्यो, बोल्ने मान्छे दुई चारजना खोज्यो, अब कुन बेच्दाखेरि बोली कस्ता बोली हालिदिँदाखेरि चाँडो बिक्छ, दुई पैसा कमाइ आउँछ, उसले त्यही बेचिदिन्छ होइन?
हजुर हजुर।
पत्रिका बेच्दाखेरि पनि हामीलाई थाहा छैन, हामी केटाकेटीमा हामीलाई झुक्याएको होइन, झुक्याएको हो कि होइन?
हो।
बलात्कार केसमा भुवन केसी पक्राउ, हतपत 3 रुपियाँ तिरेर पत्रिका किनियो, लिएर आएर पढ्या होइन।
ए हो हो।
अब उदयपुर जिल्ला फलानु गाविस फलानु ठाउँमा बस्ने होइन, घर भई काठमाडौँको किर्तिपुर बस्ने भुवन केसीलाई हातपात गर्ने प्रयास गरे बापत प्रहरीले पक्राउ गरेको छ भने तल लेख्छ।
ए भित्र चाहिँ अर्कै, भित्र चाहिँ अर्कै।
भित्र त भुवन केसी त भुवन केसी, अब आले भन्यो भुवन केसी भन्यो पछाडि कलाकार सम्झ्यो, 3 रुपियाँ तिरिहाल्यो, अनि त्यो हामीलाई झुकाएको होइन होइन।
ए ए ए हो।
अनि त्यस पछाडि गएर फोटो एउटाको राखेर अर्को तल के के लेख्या थाहा छ? अहिले मैले बोलेको कुरा मलाई प्रष्ट अनुभव छ, चारवटा क्यामेरा सँगै बसेर मेरो यसै गरी अहिले पनि चारवटा हो नि, चारवटाले खिचिया छ।
के भन्नुभयो?
एउटामा चुनावभन्दा अगाडिको रविकोलाई, रवि लामिछानेको दोस्रो चुनाव हुँदाखेरि मैले के भनेको थिएँ, रविका राम्रो पक्ष र नराम्रो पक्ष दुवै भनेको थिएँ भिडियोमा।
ए
एउटाले रविको राम्रो पक्ष जतिको हेडलाइन तान्यो, रवि पहिलाको भन्दा बढी मत लिएर आएर जित्छन्, यो कारण भयो भने रविको भोट बढ्छ भनिदिएको थिएँ। त्यही काट्दै रहेछ, त्यही हाल्दै रहेछ।
ए
त्यसमा 7 लाखले हेर्न भ्याउनु भएछ, 8 लाखले हेर्न भ्याउनु भएछ।
ए ए ए
त्यही भिडियोमा रविले खुर्क पहिल्यै त्यो नागरिकता लिनु पर्दैन थियो, ऊ बदमासै हो नि।
हो
यहाँ जितिएन भने उसलाई थिएन जितिन्छ भन्ने, जितिन्छ भन्ने थाहा थियो भने पहिल्यै नागरिकता त्यागिसक्थ्यो, नयाँ नागरिकता लिइसकेका हुन्थ्यो। हारियो भनेदेखि त जानुपर्छ उता, फर्किनु पऱ्यो नि त।
ए उतै अमेरिकै। हो
यो कबाड देशमा किन बस्नु नि, जनताले विश्वास गरेर पो अड्किनु पर्यो त। उता उद्देश्य त सुकै पाउने त हो नि,
ए ए जनताले विश्वास गर्यो भने अडिनु पर्यो हो रवि।
हो पर्यो हो, सुकै पाउने त हो नि। त्यही भएर त्यो मान्छे नागरिकता नत्याए हो भनी अब रवि विरोधीले यो रविको लागि आलोचना गरे शब्द हालेर हेडलाइट बनाएर रवि चुनावमा पतासा भनेर राखिदियो।
ए
300वटा जति कमेन्ट आएछ, 300वटामा 300मा रिप होइन, यो बौला बुढो, यो तक्ले, यो तालु, यो दुनियाँ होइन, यो भन्न भ्याइहाल्यो।
हो
उसले हालिदियो रवि लामिछानेको भोट बढ्छ भने हालिदियो, रवि लामिछाने झन् भारी मतले जित्दै गर्ने भने सामाजिक सञ्जालमा 7 लाखले हेर्या, 2000वटा कमेन्ट आएको, कमेन्टमा 1700वटा गुड लक रवि दाई, 300वटा जति मलाई ठिक भन्नुभयो दाई भनेर भनेको छ।
हो हो ए अनि
यस्तो लेख्ने एकैचोटि एउटै कुरो बोलेको चारवटा क्यामेराले खिचेको,
फरक फरक होइन रूपमा आयो होइन।
टाइटल फरक, टाइटलको आधारमा मलाई आउने कमेन्ट आकाश जमिनको फरक।
मान्छे त्यही, बोल्ने मान्छे त्यही, तर होइन एउटामा एउटा टिप्पणी, अर्कोमा अर्को टिप्पणी भयो। ठिक छ। अब रवि लामिछाने विषयमा चाहिँ जस्तो यी अब चेकका कुराहरू आयो, रवि लामिछानेले सुरुमा त अब सहकारीको पैसा गोर्खा मिडियामा आएको मलाई थाहा छैन भन्दाखेरि आफैले चेक काटेर होइन सहकारीको ब्याज तिरेको कुराहरू नै आयो। तर अब एमडी भएर कर्मचारी भएर चेक नकाटेर घाँस काट्छ त भनेर उहाँले जवाफ पनि दिनुभएको छ कतिपय ठाउँमा। भन्ने हिसाबले अब गाडी खरिदका कुराहरू नै आएको छ। काठमाडौँको स्वर्ण लक्ष्मी बचतमा स्वर्ण लक्ष्मीको सहकारीमा त जीवी राई र रवि लामिछानेले गाडी खरिद गरेको कुराहरू आएको छ। फेरि यो कम्पनीले खरिद गरेर रवि लामिछाने के दोष पनि भन्छ।
यी सबै सुन्नु न, सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यी सबै कुराहरू सर्लक्कै छोडिदिनुहोस्।
यी सबै कुराले गर्दा रवि लामिछाने
यो भएका घटनाहरूमा यति कुराको निचोड के हो भनेदेखि हिजो राजनीतिमा आउनु थिएन, जीवी राईसँग मिलेर कमाउनु थियो।
हो ए
अब जीबीले जे जे भन्यो त्यही त्यही गर्दै गएको हो रविले।
ए हो, जीबी नै हो मेन चाहिँ।
अब जे मेन त जीबी, अब लगानीकरणमा त जीबी नै त हो नि।
हो।
अनि जीबीलाई चाहिएको थियो गतिलो बोल्ने मान्छे।
ए त्यो
मैले अस्ति अब कसलाई, हाम्रो बानियालाई
ए प्रेम बानिया, ए राजेन्द्र बानिया
होइन, राजेन्द्र बानियालाई र जीवराम भण्डारी दुईजनालाई फोन गर्दाखेरि तपाईँहरू त कति भाग्यमानी भनेर भनेको थिएँ कि।
भण्डारी।
किन भने जीबी राईलाई गतिलो पत्रकार चाहिएको थियो, धन्न तपाईँहरूबाट आएन छ, नत्र त अहिले रविको ठाउँमा तपाईँहरूले जानुपर्ने दिन आउने रहेछ नि त।
ए
भने राजेन्द्रजीले चाहिँ के भन्नुहुन्थ्यो कि म त्यसरी जाँदिनँ थिएँ, म सबै ब्याकग्राउन्ड हेरेर जान्थेँ भन्दै थिएँ।
ए हो
जिस्क्याएको पनि हो मैले, तपाईँलाई भास्करले निकालिहाल्यो थियो, न त्यो दिन जानुपर्ने हुन्थ्यो कि 10 लाख भएदेखि त पुग्न पनि बेर नलाग्ने रहेछ नि त भनी रवि लामिछाने त्यही भएर 15% सेयर पनि मासिक 6 लाख तलब पनि दिनु भनेको यदि जीबीले आफैले टिभी खोज्न लागेको भनेदेखि रवि लामिछानेलाई उसले भरपुर मात्रामा किनेको हो कि होइन, अनि पैसाको लोभ देखे पछाडि यो छिरेको हो कि होइन।
हो हो।
रवि लोभी होइन भन्न पाइन्छ? लोभी होइन भन्न पाइयो त। अब एक दोस्रो, अब सुन्नुहोस्, लाग्छ अब सुन्नुहोस्, पाहुन्न म भन्दैछु।
लोभ त तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्ला नि पैसाको लोभ त, यो त स्वाभाविक मानवीय स्वभाव हो नि त।
अब यदि रवि लामिछाने त्यहाँ गइसके पछाडि उनी सँगै बसेर काम गरिसके पछाडि काहीँ कतै केही नै थाहा छैन भन्न पाइयो र? आजभोलि विश्वको कुनै पनि कुनामा बसेर मोबाइलमा चार्ज छ भने ट्रम्पले के गरी कति भोट ल्यायो, के गर्न थालो, अमेरिकाबाट नेपालीहरूलाई कतिखेर निकाले, ती जाँदाखेरि ग्वाटेमालाको बाटो कसरी गए, यहाँ घरमा बसेर हामी तिनका जम्मै कहानी बताउन सक्ने भएको छौँ। यो देशमा बसेर नेताहरूले गरे भ्रष्टाचार आफैले देखेजी गरेर व्यक्त गर्न सक्ने भएको छौँ भने पत्रकार भएर खोज पत्रकारिता गरेर दुवै कतारका कन्दरामा बसेका नेपालीलाई सुद्धा झिकेर लिएर आएर कर्णालीमा गएर हस्पिटल बनाउन सक्ने क्षमता राखेका मान्छे जीबी राईको सानो शब्द पनि मलाई थाहा थिएन भन्न पाइयो? त्यति पनि ज्ञान नराख्ने भने कतातिर कुद्या, कसले हराएको काम गरे हिजो, कसले लेख्दा समाचार पढे भन्नु परेन हो।
ए
त्यो एउटा कुरो होइन। अर्को तर अब सुन्नुहोस्, अर्को अब सरकारले गरेको हेरौँ यो रविका कुरा।
तर होइन तर यहाँनिर मैले जोडेँ नि, तर रवि लामिछानेको विषयमा त सूर्य थापा नेतृत्वको सहकारी रकम बचत अपचार समिति संसदीय विषय छानबिन समितिले पनि 3 महिना अब अध्ययन अनुसन्धान गरेर प्रतिवेदन बनाए। त्यसमा रवि लामिछाने कुनै पनि सहकारीबाट सिधा गोर्खापेटीमा पैसा ल्याउन भूमिका देखिन, सिधा प्रमाण देखिन भन्ने कुरा त हो नि।
दुईवटा कुरा
फेरि अर्को कुरा, रवि लामिछाने सहकारीका सञ्चालक होइन, संस्थापक होइन, सहकारीको सदस्य होइन, सहकारीबाट डाइरेक्ट ऋण फारम भरेर उनले उनको नाममा पैसा ल्याएको देखिएन भन्ने कुरा त हो नि, होइन र?
अब म भन्छु,
फेरि अनि सहकारी सञ्चालक सदस्य नभएको मान्छेलाई सहकारी ठगी किन लाग्यो भन्ने कुरा।
पक्ष र सुन्नु यहाँ सुन्नु, अब म तपाईँ चुप लाग्नुहोस्, एकैचोटि चुप लाग्यो। अब तपाईँ त्यो क्वेसनहरू नराख्नु, जम्मैलाई थाहा छ यति क्वेसन। दुईवटा कुरा, एउटा दुईवटा कुरा हुन्छ यसको। एउटा रवि लामिछानेको काहीँ कतै पनि प्रमाण भेटिएन हो, सहकारीको उनी होइन, उसलाई त सहकारीसँग मतलबै थिएन, केहीसँग मतलबै थिएन।
सहकारी सञ्चालक सदस्य केही पनि होइन, संस्थापक केही पनि होइन।
अहिले आएर घुमाएर उसलाई अभियोजन लगाए, यो भन्न पायो?
हो हो
केही पनि नभेटे पछाडि ऊ दोषी भन्न पाइयो?
पाइएन।
पाइएन। दोस्रो, केही पनि नराखिकन पैसा चाहिँ उसको हातमा आयो भने काहीँ केही नगरिकन तपाईँ हामीलाई चाहिँ जग्गा चाहिने, धितो चाहिने, तमसुक गर्न पर्ने, तिन पुस्ते लेख्न पर्ने, खाता खोल्न पर्ने, खाताबाट खाता पैसा जान पर्ने, अनि यी अहिलेका सहकारी ठगहरूलाई चाहिँ अर्का खेताबारीमा राख्या काउलीको बोट उखेलेर घरमा लिएर गएर तरकारी पकाए जस्तो सजिलै माग्नु नपर्ने, सोध्नु नपर्ने, किन्नु नपर्ने, गोड्नु नपर्ने गरेर बोकेर लिएर गए पछाडि हो, त्यसलाई हो ठगी भनिन्छ।
ए सजिलै होइन। हो
अब आज म तपाईँलाई एउटा कुरा भन्छु, आजको दिन सूर्य थापा र गगन थापाको खातामा सहकारीको पैसा गएको न खाता खोल्या छ, न सदस्य छ, न सञ्चालक हो, न जिम्मेवारी पदमा बस्या छ, न धितो राख्या छ, न तमसुक गरेका छ। तर सहकारीको पैसा गगन थापा र सूर्य थापाको खातामा गएको थियो भने तपाईँ कस्तो क्वेसन सोध्नुहुन्थ्यो, म कस्तो उत्तर दिन्थेँ होला, म कति उफ्रेर भन्थेँ होला। त्यसकारण बल्ल समानै गरौँ, हेरौँ समानै दुवैलाई न्यायिक रूपमा गएको छ, छिनोफानो हुन्छ, हल्ला नगरौँ होइन, यही बारेमा मात्रै कति गफ गर्नु, त्यो छोडौँ।
हो
क्लियर भएर आए पछाडि मैले प्रश्न भनेको छु, रवि लामिछाने भनेको यिनीहरूले सब त्यो बानेश्वरको छानबिन समितिमा एउटा पनि प्रमाण नभेटिया हुनाले भोलि क्लिन भएर आयो भनेदेखि रवि लामिछाने भनेको काँग्रेस र एमाले बिउको धान राखेको, बिउको धान है, फेरि बिउको धान राखेको भकारीभित्र थुनेको मुसो हो।
हो। ए बिउको धान हो। ए
ब्याट राख्दा दिन चाल पाउँछौ, ब्याट 84 मङ्सिर 6 गते 4 गते ब्याट राख्नुपर्छ, त्यो दिन चाल पाउँछौ
ए ए ए ए
मुसाले बिउ कति जोगायो भन्ने कुरो होइन।
ए यिनीहरू तिनीहरूको बिउ चाहिँ सखाप हुन्छ, मुसा मात्रै हर्लक्क सप्रेर आउँछ होइन?
तिनीहरूलाई सगाप हुन्छ, मुसा हो हर्लक हुन्छ।
ए
जोगिने भने यिनीहरूले त अहिले त घात रविलाई होइन नि, घात त काँग्रेस र एमालेलाई छ।
ए काँग्रेस एमाले चाहिँ उनीहरूको बिउ जोगाउन गाह्रो भए जस्तै हुन्छ।
गाह्रो छ। अब हेर्नुहोस्, मुसो खान नपाएर मऱ्यो भने कुहिए पछाडि ढुसी पर्छ, बिउ उम्रिँदैन, खेर गइहाल्यो।
हो हो
अर्को मुसो जिउँदै बस्यो भने खाएर सिद्ध्याइहाल्छ, भुस छरेर धान उम्रिँदैन हो।
हो हो।
अर्को अब यिनीहरूलाई जोगिने भनेको मुसोलाई जीवित राख्नु पर्यो, मुसाको दाँत काट्नु पर्यो।
ए त्यस्तै।
दाँत भाँचेर मुसो जीवित राख्यो भनेदेखि यिनीहरू जोगिने हुन्।
ए
अब कष्ट कसलाई छ ल भन्नुहोस्, अब गाह्रो कसलाई छ? गाह्रो काँग्रेस एमालेलाई छ होइन, ओली देउवालाई छ, व्हाइट बडी देउवा र गिरिबन्धु ओलीलाई छ, अनि त्यस पछाडि गिरिबन्धु ओलीलाई छ।
ए व्हाइट देउवा हो।
अब यिनले त्यो सङ्घर्ष, त्यो टाइट, त्यो तनाव, त्यही दाँत भाँच्ने काम गर्नका निम्ति यो नौटङ्की गरिरहेछन्। यो प्रश्न छ।
ए अहिलेसम्म त्यसो भए रवि लामिछानेको दारा नङ्गा सबै भाँच्नको लागि नै प्रयास भइरहेको
मुसोको दाँत भाँचे पुगिहाल्यो नि,
त्यसो भए त केही स्वीकार गर्न सक्दैन, उसले खान सक्दैन होइन।
अनि खोस्रेर त धान के हुन्छ र?
सकभर त्यसो भए जेलमै सडाउने षड्यन्त्र चाहिँ भइरहेछ हो।
जेलमा सडाउने होइन। नेपालको कानुन अरूको जस्तै गरी जाने भनेदेखि रवि लामिछानेलाई ढुक्क छ। 84 चुनाव अगाडि र अहिले यो भएको सदना उनी फर्केर त्यहाँ पाइलो टेक्न जान्छन् जस्तो मलाई लाग्दैन।
त्यस्तोसम्म खेल हुनसक्छ।
खेल हो र अहिलेको कानुनले त्यति गर्छ। अब असम्भव छैन फेरि यिनले सरकार गयो, परिवर्तन हुने भयो, सरकारले मुद्दा फिर्ता लिइदियो, अस्ति लिएर आएको विधेयक अनुसार अभियोजनकर्ताहरूसँगको होइन मिलापत्र गर्ने बेला मिलापत्र भयो भनेदेखि त मुद्दै चलेन, रविको निलम्बन जम्मै फुक्का भइहाल्यो, गइहाल्छन्, मन्त्री खाइहाल्छन्, त्यो ठाउँ छँदैछ। सरकारलाई खाँचो पऱ्यो फिर्ता लिइदिन्छ, रेशम चौधरीको लिनुहुन्छ रविको लिनु नहुने होइन होला त, होइन?
ए राजनीतिक गठजोडका आधारमा पछि होइन त्यो।
भोलि बिहान 21को महत्त्व छ नि त, खाँचो परे पछाडि 21 सिट लाने भयो लेन मलाई भनिहाल्छन्, गिभ एन्ड टेकमा चलिहाल्छ।
ए हो यो
नभएको होइन, इतिहास छँदैछ, नगर्लान् जस्तो होइन, बानी थाहा छँदैछ, यिनले गरिहाल्छन्।
अनि हो
त्यो ठाउँ छ, मिलापत्र गर्ने ठाउँ छ होइन। कानुनी रूपले प्रक्रियामा जानु पर्यो भने रवि लामिछानेलाई बानेश्वर अब यो सदनमा टेक्ने ठाउँ छैन, किनभने यो मुद्दा तुरुन्तै पुनरावेदन गइहाल्दा रहेछन्, जिते होइन, मुद्दा भइहाल्छ त पुनरावेदन गएपछि पनि।
हो हो हो
अनि त्यसपछि गएर के हुन्छ, अब फैसला कहिले आउने? रवि एक्लैको गरेर भएन, पोखरामा 64 जना, काठमाडौँमा 44 जना, अब 43 जना रूपन्देहीमा, पर्सामा कतिजना पुग्ने हुन्, वीरगन्जमा कति पुग्ने हुन्, सबैबाट क्लियर हुनु पर्ला।
2-4 वर्ष लाग्छ ढुक्कले, 2-4 वर्ष।
अनि फाइनल जित्या भोलिपल्ट वर्ल्ड कपको छनौट चरण अहिले सुरु भयो।
ए छनौट मात्रै सुरु भयो,
छनौट चरणमा सेलेक्ट भएर सकियो अब काम छनौट चरणको।
त्यसपछि क्वार्टर फाइनल, सेमी फाइनल, फाइनलका कुराहरू त अझै धेरै छ होइन आउन।
अब लिग चरण, प्री क्वार्टर, क्वार्टर, सेमी, अनि त्यस्तै पऱ्यो भने थर्ड पोजिसनको लागि अहिले दिन, त्यसपछि मात्रै फाइनल।
ए लिग चरण होइन? ए फाइनल। ए ए ए भनेपछि लामो प्रक्रिया छ होइन?
अनि त्यो फाइनलमा पनि जिते ट्रफी बोक्ने हो, नत्र कहिले बोक्नु?
अँ
त्यसकारण अहिले जिते। अब पोखरामा के भन्दै थिए केटाहरू, न्याय मरेको छैन भनेर नारा लगाइदिए।
अँ
काठमाडौँमा न्याय ह्यान्डसम थियो, पोखरा रूपन्देही गए पछाडि बेहोस ढङरङ्ग, बेहोसै भएर ढलो नि न्याय,
अँ फतक फतक गल्यो होइन? गाह्रो छ होइन?
गाह्रो छैन।
हस्, यो मात्र संवादलाई बोधराज सर, यहाँलाई धेरै धन्यवाद।